So hi guys, it's me Chris, and यो video specially it's a kind of vlog video. यो भिडियोमा हामीहरू एकदम इन्फर्मेटिभ कुरा गर्छौँ। So it's vlog plus information. So it's your choice to watch this or not, and it's so raw है, धेरै एडिटहरू केही पनि छैन। सो let's talk about के भयो आज भनेर। Okay, I'm so like little bit frustrated होइन, लाइक त्यसपछि I just think oh problem त मैमा थियो होइन, सो किन फ्रस्ट्रेट हुनु भनेर। त्यसपछि यसको रिजन चाहिँ के थियो, सुरुबाट कुरा गरौँ। म कलेज गएको थिएँ अनि one of my professor asked स्टुडेन्ट्सहरूलाई के सोध्दै हुनुहुन्थ्यो भन्दाखेरि, तिमीले कुन सेल्फ हेल्पहरू पढेको छौ भनेर लाइक स्टुडेन्टहरूलाई, सबै क्लासको लागि विद्यार्थीहरूलाई सोध्दै हुनुहुन्थ्यो। एन्ड लाइक कसैले यो पढेको छु, कसैले त्यो पढेको छु, काइन्ड अफ कुराहरू गर्दै थिएँ। एन्ड मोस्ट अफ दिले रेज गरेको थिएन, I don't know they read or not, तर मैले चाहिँ के नै हुन्छ भनेर जस्ट रेज गरिदिएँ होइन। अनि त्यसपछि आई चाहिँ या साइको साइबरनेटिक्स र इसेन्सियलिजम पढ्दैछु भनेर भने। त्यसपछि आस्क्ड मी इसेन्सियली के अरे साइको साइबरनेटिक्समा के भन्न खोजेको छ त, what is the त्यो एउटा लाइनमा भन्नुपर्दाखेरि त अलिक तिमीले भन्नुपर्दाखेरि कसरी बुझाउन सक्छौ साइबो साइकोनेटिक्स टाइपको कुरा सोध्नुभएको थियो। लाइक मैले त्यो फर्गेट गरिहालेँ क्वेसनलाई चाहिँ, बट डेफिनेटली यस्तै टाइमको क्वेसन थियो। And I said psycho cybernetics, sorry यसरी भनेन, it's me अहिले लाइक गर्दैछु क्यामेराको अगाडि, बट it's no, त्यस्तो पनि भएन। के भयो भन्दाखेरि एन्ड म सोचेको थिएँ ओ के भन्दाखेरि कसरी भन्ने, म यो पनि भने कसरी भन्ने। अनि त्यसपछि सेल्फ इमेज is this टाइपको भने मैले। सेल्फ इमेज भनेको चाहिँ कुनै पनि हेबिटलाई हामीले पर्स्यु गर्न चाहन्छौँ भने चाहिँ हामी हेबिट फर्मेसनको कुरा चाहिँ हेबिट गर्नुपर्छ गर्नुपर्छ भनेर सोच्छौँ, तर हामीले सेल्फ इमेज चेन्ज गर्दैनौँ। तर जबसम्म सेल्फ इमेज चेन्ज गर्दैनौँ तबसम्म हामीहरूको हेबिट फर्मेट हुँदैन। यसरी मैले भन्न खोज्थेँ तर भनेन। मैले कसरी भने अट्केर एकदमै अटपटा एन्सर दिएँ। मेरो क्लासको साथीहरूले कसैले त्यो साइको साइबरनेटिक्स पढेको थियो, मलाई चुतिया भनिरहेको थियो होला, लिटरली यस्तै बकवास टाइपको म भनिरहेको थिएँ। तर यसको मतलब यो होइन कि मैले किताब पढेँ अनि त्यसको नलेज पाएन, छ मसँग नलेज छ, तर मसँग कमजोरी छ पब्लिक स्पिकिङको। I can't speak in front of people, that's my एकदमै ठुलो कमजोरी। And I am admitting this thing in camera right now. It's today 2026 July 9 हो सायद आज। So yeah, it's so bad, it's fucking bad, I think so, right? It's July 8, okay? And I have read those books जसले चाहिँ, this is my collection of books guys. यसमा साइको साइबरनेटिक के अरे रिच ड्याड पोर ड्याड छदेखि लिएर हाम्रो हार्ड थिङ अबाउट हार्ड थिङदेखि लिएर इन्फ्लुएन्सदेखि लिएर नेभर स्प्लिट the difference, Elon मस्कको biography Power, 48 Laws of Power and Art of Seduction, everything. I read How to Talk to Anyone, I read How to Influence and Influence People. तर यो सबै चिज is bullshit, it's fucking thing, केही पनि काम गर्दैन यसले। जबसम्म काम गर्छ, तर जबसम्म हामीहरूले त्यो चिजलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्दैनौँ नि, केही पनि रिजल्ट नै देख्दैनौ तिमीहरूले, ओके? एन्ड त्यसपछि मैले त्यसरी एन्सर भनेँ। एन्ड त्यसपछि फक म्यान, लाइक यस्तो एसेम्ड फिल भइरहेको छ क्या मलाई। मलाई थाहा छ, मैले भनौँ अब यो साइको साइबरनेटिक्स हो कि I'm not saying, and मैले यत्रो धेरै पढेको छु, यत्रो बुकमार्कहरू गरेको छु यहाँ होइन, पुरै नोट गरेको छु, मैले लेख्छु पनि। साइको साइबरनेटिक्स is a book होइन, यो कस्तो बुक हो भन्दाखेरि Psycho Cybernetics is kind of book जसमा चाहिँ author is a plastic surgeon, अनि प्लास्टिक सर्जनले चाहिँ त्यो धेरै सर्जरीहरू गरिसकेपछि चाहिँ त्यो पेसेन्ट्सहरूको त्यो बिहेभियरल चेन्जहरू हुन्छ नि, अनि फेसियल चेन्ज भयो, लाइक फिजिकल चेन्ज त भयो तर मेन्टल चेन्ज त हुँदैन नि त। हो त्यो मेन्टल चेन्जको बुझेर पढेर लेखेको किताब हो साइको साइबरनेटिक्स। एन्ड यो बुकमा चाहिँ सेल्फ इमेजको बारेमा एकदमै धेरै राम्रोसँग कुरा गरेको छ। लाइक हामीहरूले कुनै पनि चिजलाई पर्स्यु गर्न चाहन्छौँ, like goal that can be anything, right? Exam pass गर्न छ यताउता यताउता। फर्स्टमा हामीले जबसम्म सेल्फ इमेज हाम्रो फिक्स हुँदैन नि तबसम्म हामीले त्यसलाई गर्न सक्दैनौँ। अनि it's means यो बुकको एकदमै ठुलो म्यासेज हो। अर्को भिजुअलाइजेसन र भिजुअलाइजेसन मिन्स इमेजिनेसन र रियालिटीको धेरै डिफ्रेन्स हुँदैन। यो बुकको एकदमै core principle is this also, okay? अनि इमेजिनेसन र रियालिटीको धेरै डिफ्रेन्स हुँदैन। यसमा इक्जाम्पल पनि के दिएको छ भन्दाखेरि एउटा पियानो बजाउने मान्छेले दिमागमा पियानो बजाउँछ, इमेजिनेसन गर्छ गर्छ, यो त्यो नोटहरू हुँदो रहेछ नि त्यो बजाउने टाइपको। अनि त्यो बजाउँदा बजाउँदा उसले त्यो लेभलमा प्र्याक्टिस गर्छ नि, जो चाहिँ त्यो रियलमा जसले पियानो बजाइरहेको छ त्यो मान्छेको कम्पेरिटिभमा अलि लाइक बराबर बराबर एप्रोक्स एप्रोक्समा काम गर्न लाइक त्यो नोट्सहरू त्यसले याद गर्छ, राम्रो प्र्याक्टिस गर्न सक्छ। एन्ड गल्फ प्लेयरको इक्जाम्पल दिएको छ यसमा। अनि लाइक यति हो कि इमेजिनेसन र रियालिटीको धेरै डिफ्रेन्स हुँदैन। एन्ड if you know त्यो law of attraction, manifestation, definitely you can understand this thing. So yeah, यो कुरा थियो, मैले यो भन्न सक्थेँ नि, अहिले भन्न सकिरहेको छु। सो यसको मेन प्रब्लम के हो थाहा छ? It's all about public स्पिकिङको fear and another thing is practice, जुन चाहिँ मैले गरेकै छैन। लाइक म कहिले पनि बच्चादेखि एकदमै त्यो डरपोक टाइपको बच्चा थिएँ म। लाइक it's kind of म पछाडि बस्थेँ, लाइक म फ्रन्ट बेन्चमै बसे पनि म कहिले पनि अगाडि गएर बोल्न डराउँथेँ जबसम्म त्यो टपिक मलाई एकदमै क्लियरली आउँदैन। लाइक it's good होइन, कुनै पनि टपिक क्लियरली आइसकेपछि अगाडि गएर बोल्न त राम्रो हो, तर मलाई यो पनि कुरा याद छ कि जब म 9 8मा, 9 10मा 8मा क्लासमा पढ्थेँ, म म्याथमा अलि राम्रो थिएँ, लाइक क्लासको कम्पेरिटिभमा अलि राम्रो, थोरै राम्रो विद्यार्थी थिएँ। अनि त्यसपछि सरले मलाई ल यो क्वेसन गरेर गर भन्दाखेरि I can easily go, अनि अगाडि गएर म प्र्याक्टिस गर्न सक्थेँ, बुझाउन सक्थेँ, because math is everything is logical होइन त, +2 + 2 = 4, everything is like that. अनि त्यो कारणले गर्दाखेरि मलाई कन्फिडेन्ट थियो अलिअलि। तर अब हो कुनै पनि चिजहरू गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, यस्तो टाइममा चाहिँ मैले रिस्क लिन सक्दैन। And this is the fucking thing that I have to improve in my life. Literally यति सिटी काम हो नि यो, लाइक अगाडि गएर बोल्न नसक्नु, लाइक it's कस्तो फ्रस्ट्रेट हुन्छ क्या कहिलेकाहीँ। उफ म्यान, यति नर्मल चिज मैले बोल्न सकेन क्या। लाइक it's not about त्यो बुकको समरी मैले भन्न सकेन मात्रै नराम्रो होइन कि अरू चिजहरूमा पनि जुन चाहिँ मलाई बोल्न मन लागेको हुन्छ, I can raise my hand and यो गलत छ, त्यो सही छ, त्यसपछि टाइप लाइक that. त्यसपछि इसेन्सियलिजम बुकको बारेमा सरले सोध्नुभयो भने त्यो इसेन्सियलिजम अर्को बुक के हो, इसेन्सियलिजम, यसको त्यो मेन फन्डामेन्टल्स लाइक त्यो प्रिन्सिपल्स के छ टाइप मैले भने। सो अनि सरले अगाडि त्यो प्रायोरिटाइज समथिङ समथिङ लेख्दै हुनुहुन्थ्यो, अनि त्यसपछि मैले त्यो प्रायोरिटाइज गर्न गलत हो भने, एन्ड त्यसपछि मैले भने हामीहरूले तिनवटा चारवटा प्रायोरिटाइजेसन गर्नुपर्छ कुनै पनि कामको, तिन चारवटा top work, top 3, top 1, top 2, top 3 भनेर राख्छौँ, यो गर्नु नै गलत हो मैले भने। त्यो बुकले चाहिँ त्यस्तो भन्छ, एउटा मात्र मेन काम गर्नुपर्छ अनि यस्तो काम एउटा होस् जसलाई चाहिँ हामीहरूले फुल्ली फोकस दिएपछि त्यो काम बराबर अरू त्यो चाहिँ 80% काम होस्, के अरे 20% इफोर्टमा 80% रिजल्ट निक्लिने टाइपको काम होस् टाइपको मैले यस्तै यस्तै के गरेर भनेँ होइन। अनि त्यसपछि सरले कसरी भन्नुभयो भन्दाखेरि यस सबै काममा त्यस्तो लागु हुँदैन, जस्तै त्यो गाडीको इक्जाम्पल दिनुभयो सरले, अनि that's good. मैले भने राइटिङ लेख्दाखेरि पनि त्यस्तो हुन्छ। सो यस्तो कामहरू चाहिँ जुन चाहिँ सबकन्सियस माइन्डमा अलरेडी फिटेड हुन्छ नि, जस्तै लेख्दा लेख्दा तिमीहरूलाई कहिले स्पेलिङ मिस्टेक हुन्छ तर थाहा हुँदैन त्यसको स्पेलिङ आफै लेखिन्छ क्या, किनकि त्यो प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिसले गर्दाखेरि त्यो सबकन्सियस माइन्डमा फिट भइसकेको हुन्छ। सो तिमीले कन्सियस इफोर्ट लाउनु पर्दैन त्यसमा, because 90% 95% काम तिम्रो सबकन्सियसले गरिदिरहेको हुन्छ। तर यस्तो कामहरू जसमा चाहिँ तिमीले 80% 90% इफोर्ट लाउनुपर्छ, केही पनि नयाँ, सबै चिज नयाँ छ, जस्तै किताब पढ्दाखेरि होइन, नयाँ टपिक लेक्चर सुन्दाखेरि ब्रेनको बारेमा पढ्दैछौ तिमी, ह्युमन बडीको एन्टोनोमीको बारेमा बुझ्दैछौ, यताउता टाइपको त्यो स्पेसको बारेमा बुझ्दैछौ, लाइक that. त्यस्तो ठाउँमा चाहिँ के फिल हुन्छ, कस्तो आफूलाई लाग्छ भन्दाखेरि you have to like risk हुन्छ नि, सही गलतको बिचमा तिमीले छुट्याउनु पर्ने हुन्छ, लाइक त्यस्तो हुन्छ नि त। त्यस्तो टाइममा चाहिँ हामीहरूले एउटा मात्र काम गरेर जानुपर्छ। जस्तै फाउन्डर्सहरू हुन्छ नि, बिल गेट्स अनि स्टिभ जब्सहरू भयो, इलोन मस्क, एउटा मात्र काममालाई फोकस गरेर काम गरेर हुन्छन्, Elon Musk right, Walter Isaacson. So yeah that like that. मैले यो भन्न सकेन, लाइक मैले यही चिज पनि सोचेर भनिरहेको छु, लाइक प्रायोरिटाइजेसन, यो बुकको फन्डामेन्टल नै के छ, प्रायोरिटाइजेसन, लाइक कुनै पनि चिजलाई इम्पोर्टेन्ट कुन काम छ त्यसलाई इम्पोर्टेन्ट गर्ने। बुकको भित्रै मोडलको बारेमा कुरा गरेको छ, अनि मैले समरी पनि बनाएको छु, क्यामेराको अगाडि बसेर तिनवटा च्याप्टरको समरी पनि बनाएको छु, तर मैले त्यहाँ बोल्न सकेन। मिन that मसँग नलेजको कमी त भएन, मसँग कमी भयो पब्लिक स्पिकिङको। इन्स्ट्यान्टली मलाई अगाडि गएर बोल, यो टपिकमा बोल भनेपछि I can't speak. जस्तै म भिडियो बनाउँदैछु अनि साथीसँगको normal conversation I can like त्यो स्पिक इन इङ्ग्लिस होइन, तर त्यो खैरोसँग गएर इङ्ग्लिस बोल डाइरेक्ट होइन, यो टपिकमा इङ्ग्लिस बोल भन्दाखेरि म एकदिन सक्ड हुन्छु, ओ I can't speak. नआउने होइन, मलाई आउँछ, तर सायद म प्रोसेसिङ नै गर्न सक्दैन क्या, दिमागले प्रोसेस नै गर्दैन त्यो, लाइक त्यो फियर हुन्छ नि, त्यो फियर धेरै नै छ पब्लिकको अगाडि सायद। That is the reason, because यो चाहिँ मेरो डेभलप बच्चादेखि भएको, अहिले भर्खरै अब म चाहन्छु अनि त्यसपछि सबै चिज छुट्छ भन्ने हुँदैन, या टाइम लाग्छ, तर I will overcome this. And this is the fucking shitty things, अगाडि गएर बोल्न नसक्नु, because every सेक्टरमा तिमी जाऊ, that can be education, that can be business, that can be in everything होइन। अगाडि गएर कन्टेन्ट क्रिएसन नै किन नहोस्, एभ्रिथिङ, साथीसँग बोल्दैछु, सेल्सको टिम होस्, त्यसमा पनि public speaking is very very important. And yeah, this is the important public speaking. So this is the very bad thing, I think यो नहुनु पर्थ्यो, लाइक मलाई नलेज भएर पनि मैले बोल्न सकिनँ। सो म अन्डरस्ट्यान्ड गर्छु कि मेरै मिस्टेकले गर्दाखेरि भएको, म यसलाई मलाई त्यहाँ उठाएर सोध्ने अनि त्यस्तो गर्ने, अरूलाई म ब्लेम गर्दैन, थर्ड पार्टी छँदैन। पहिलो कुरा I am the ओनर अफ my mistake के, लाइक मैले ट्राई गरिनँ होला, मैले अपर्च्युनिटी पाउँदाखेरि नि लाइक त्यो क्लासमा लुकेर बसेँ होला, अगाडि गएर सरले ल यसको बारेमा बुझाउ भन्दाखेरि मैले हात उठाएन होला, that is the reason. So if you are that guy जो चाहिँ अहिले 12 वर्ष, 14 वर्ष, 18 वर्ष, 20 वर्षको छौ, कलेजमा पढ्दैछौ, अदरवाइज कुनै पनि सेक्टरमा काम गर्दैछौ भने हात रेज गरिदेऊ। लाइक या थोरै नलेज त हुनु पऱ्यो, यत्तिकै अब त्यो कुरा गरिरहेको छ स्पेसको बारेमा अनि लाइक तिमीलाई थाहा नै छैन, नेपाली नोभेल पढिरह, लाइक त्यो एबिसिडी थाहा हुने मान्छेले सेन्टेन्स त बनाउन सक्दैन नि त अभियसली, लाइक त्यो किताबै त लेख्न सक्दैन। सो तिमीलाई त्यो फिल्डमा अलिअलि नलेज हुन्छ। जस्तै स्कुलको फिल्डमा सबभन्दा बेस्ट प्र्याक्टिस स्कुल, आजभोलि चाहिँ मलाई लागेर फिल हुन्छ होइन, school is the very very यस्तो ठाउँ जहाँ चाहिँ तिमीले यति धेरै चिजहरू लाइक सोसल स्किल्स डेभलप गर्न सक्छौ यता यता। स्कुलमा एजुकेसन नै बेकार छ फर्स्ट अफ अल। त्यो चिज बाहेक स्कुलमा चाहिँ एकदमै के छ लाइक तिमीले मान्छे पाउँछौ क्या बोल्नको लागि, जोसँग गएर पनि बोल्दै भयो, क्लास सिनियरसँग बोले नि भयो, जुनियरसँग बोले नि भयो, बच्चाहरूसँग भाइ के छ टाइपको कुरा गरिदिनु भयो, दाइ के छ टाइपको कुरा गरिदिनु भयो, सरहरूसँग सर आफ्नै पारामा हुन्छ होइन। सो स्कुलले एकदमै त्यो इन्भाइरोमेन्ट चाहिँ दिन्छ, तर त्यो एजुकेसन छ नि त्यो के भन्ने लाइक एजुकेसन चाहिँ एकदमै त्यो कमजोरी छ हाम्रो स्कुलको। सिकाउनु पर्ने पैसाको बारेमा, कमाउनु पर्ने पैसाको बारेमा, त्यो सर विदेश गएर चाहिँ विद्यार्थीले नेपालमा बसेर पढ भनिरहेको छ, कस्तो मूर्खहरू छ यार। ठिक छ, ओके, यो कुरा छोडौँ, हामी कुरा गर्दैछौँ त्यो इन्भाइरोमेन्टको बारेमा। तिमी स्कुलमा पढ्दैछौ भने क्लासमा कुनै पनि टपिक जस्तै कुरा भइरहेछ बायोलोजीको बारेमा, प्लान्टको त्यो लिफहरूको बारेमा पढाइरहेछ भने तिमीले थोरै मात्र नलेज छ भने पनि सर म पनि केही भन्न चाहन्छु टाइपको हुनसक्छ नि त। कतै ठाउँमा खै सरले क्वेसन सोद्धाखेरि तिमीलाई लागिरहेछ यो पनि हुनसक्छ है टाइपको हुन्छ नि कहिलेकाहीँ, हात उठाउँदै भन्दै सर यो पनि हुनसक्छ, लाइक डन। त्यो वरिपरिको मान्छे छ नि, त्यो मान्छे पनि त्यही सोचिरहेको हुन्छ जो तिमीले सोचिरहेछौ। सो त्यो मान्छेले तिमीलाई देखेर अर्कोचोटि उसले पनि आस्क गर्छ, like getting my point right? जस्तै मैले सोचिरहेको सर यो पनि त्यो पनि त हो मैले भनिदिएँ भने वरिपरिको मान्छे जो एकदमै बोल्ने विद्यार्थी हुन्छ नि, त्यो सरसँग बोल्ने व्यक्ति उनीहरू त बोल्छ नि, त्यो त तिनीहरू त एक्सेप्सनल, त्यो त आउटलायर्सहरू भइहाल्यो होइन, नेक्स्ट लेभलको पर्सन्सहरू भइहाल्यो। हरेक क्लासमा 90% विद्यार्थी नबोल्ने हुन्छ, 10% मात्र बोल्ने हुन्छ, अनि कुनै कुनै क्लासमा त एकजना पनि हुँदैन त्यो बोल्नेवाला, लाइक सबै नबोल्ने। सो मेरो एउटा क्लासमा थियो कि यस्तै, लाइक क्लासमा कोही पनि नबोल्ने, जस्तो I have to speak होइन every time every time every time, like यो पनि मैले भन्नुपर्नेछ, त्यो पनि मैले भन्नुपर्नेछ। अनि त्यसपछि त्यो कस्तो लाइक बोर नै फिल हुन्छ क्या त्यो बोल्ने मान्छेलाई पनि। यदि नबोल्ने ग्रुपमा चाहिँ एकजना बोलिदियो भने चाहिँ, जस्तै तिम्रो साथीको ग्रुप छ 6 जनाको होइन, अनि कोही पनि बोल्दैन चाहिँ तिमीले हात उठाएर सर यो भनिदिएपछि अर्कोचोटि they will try to speak in front of the crowd होइन। त्यो क्लासमा फर्स्ट त स्टार्ट त्यहीँबाट गर्नुपर्छ नि त। अनि त्यसपछि फ्यामिलीहरूमा पनि बोल्न सिक होइन, यताउता हाई हेलो टाइपको कुरा गर्दै गएपछि अलिअलि स्पिकिङ गुड हुँदै जान्छ। So this is the thing आजको एउटा यो भ्लग भनौँ कि त भनौँ, and I regret for this होइन, रिग्रेट त भन्दैन तर म यसलाई सुधार्छु, I will speak. अब चाहिँ लाइक कुनै पनि टपिक मलाई थाहा छ भने म बोलिदिन्छु। So this is the thing you can practice and this is from experience, यो कुनै पनि किताबबाट आएको चिज होइन। सो अनि अर्को कुरा भन्दै थिएँ म किताबको बारेमा, यो किताब पढेर के इम्पोर्टेन्स छ के इम्पोर्टेन्स छैन होइन, किताबले तिमीलाई के हेल्प गर्छ, कसरी हेल्प गर्छ, आई आइकनको भिडियो चेक गर तिमी, you will get help from that video obviously if you are reading होइन। पहिलो फर्स्ट अफ अल त यो भिडियो एम्बिसियस पिपुलको लागि मात्र हो होइन, यो यस्तो यो नर्मल थिङ्सहरूलाई नर्मल पिपुलले हेरेर बस्दैन क्या। सो तिमीले चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्न सक्छौ, फोर्स गरेर भने हेर, हेर्न लगाऊ। सो अनि यो भिडियो सक्नुभन्दा अगाडि म एउटा प्र्याक्टिस पनि भन्न चाहन्छु होइन। ओके, कहाँ नलेज मात्र दिएर पठाइस टाइपको होला, एउटा practice you can try public स्पिकिङलाई होइन। म डाइरेक्ट क्लासमै त कसरी बोल्नु होइन, फर्स्टमा त अलिअलि त्यो फाउन्डेसन त हुनु पऱ्यो, त्यो फाउन्डेसन चाहियो तिमीलाई भने चाहिँ I can help you. अनि त्यसले मलाई पनि हेल्प गरेको छ। आज मैले त्यो रेज गरेर बोल्नको लागि त्यो चिजले हेल्प गरेको। त्यो हात रेज क्लासमा फर्स्ट टाइम पनि हात रेज गर्नुको लागि फर्स्टमा त प्र्याक्टिस हुनु पऱ्यो नि त। सो त्यो प्र्याक्टिस कसले गराएको थाहा छ? म नर्मली साथीहरूसँग बोल्थेँ होइन, लाइक नर्मली लाइक पहिला अब म यतिकै हिँडिरहेको छु भने अरूसँग वरिपरिको केटाहरूसँग होइन साथीहरू हिँडिरहेको छु नर्मली भने म बोल्न सक्थेन। तर आजभोलि चाहिँ के छ भाइ यताउता होइन, नचिनेको मान्छेलाई नि बोलिदिएर के। अनि बसमा पनि कोही अलि टाइपको मान्छे देख्यो भने चाहिँ हेलो क्या छ दाइ दिदी होइन, अङ्कल आन्टी टाइपको बोलिदिएपछि यस्तो यस्तो चिजले चाहिँ एक्सपिरियन्स बिल्डअप हुन्छ। अनि भिडियो यो फोनले एकदमै हेल्प गर्छ तिमीलाई। If you're watching this video on phone, यो फोनलाई ढोक गरेर फर्स्टमा के गर्न मिल्छ भन्दाखेरि जस्तै पार्कहरूमा जान्छौँ नि हामीहरू, पार्कहरूमा जाँदाखेरि चाहिँ पार्कहरूमा चाहिँ फर्स्टमा पार्कमै गएर त भिडियो बनाउन सक्दैन, फर्स्टमा भिडियो रुममा बनाउन सिक, फर्स्टमा क्यामेरामा हेर्न सिक होइन। क्यामेरामा हेरिसकेपछि एउटा टपिक लियो, that can be pen yeah hand, टाउको, पेपर, बुक्स, त्यो एभ्रिथिङ जे जे हुन्छ अगाडि तिम्रो जे छ जस्तो ऱ्यान्डम टपिक्स ल्याऊ। अनि त्यो टपिकमा चाहिँ 1 मिनट बोल, 30 सेकेन्ड बोल, त्यो चिजले म्याटर गर्दैन। म्याटर गर्छ तिमीले प्र्याक्टिस गर्यो कि गरेनौ। 2 मिनट रुल थाहा छ नि, एटोमिक हेबिट। फर्स्टमा ट्राई गर, ओके, फर्स्टमा ट्राई गर, लाइक पहिलो दिन 1 मिनट बोल, 1 मिनट बोल, 1 मिनट बोल, 1 मिनट बोल, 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 त्यसपछि तिमीलाई हल्का कन्फिडेन्ट आउन थाल्छ। तिमी क्यामेरामा हेरेर त्यो पज हुन्छ नि, त्यो बन्द हुन्छ। यो बन्द भइसकेपछि तिमी पार्कहरूमा बाहिर गएर क्राउडेड पिपुलमा ठाउँमा गएर बोल्न योग्य हुन्छौ। ओके, अनि त्यसपछि त्यो भिडियो बनाइसकेपछि त्यो भिडियोलाई आफूले हेर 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 कहाँ कहाँ कन्फ्युज हुँदो रहेछौ। त्यसपछि तिमीले जस्तै म एउटा टर्म बोल्न एकदमै त्यो कन्फ्युज, सबकन्सियस, सरी सबकन्सियस होइन, अर्को के टर्म बोल्न एकदमै कन्फ्युज हुन्थेँ म होइन। अनि त्यो कन्फ्युजलाई मैले बारम्बार ट्राई गरेँ गरेँ, एक्सेप्सनल, सायद एक्सेप्सनल कि के भन्न चाहिँ म कन्फ्युज हुन्थेँ। अनि these days I can say easily, right, किनकि मैले प्र्याक्टिस गरेँ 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 गरेँ। सो यसरी अब्जर्भ गरेर त्यो भिडियोलाई त्यसपछि हेर। So this is the practice. अनि त्यसपछि फर्स्ट डे जाऊ, एक्लै एक्लै एक दुईजना मान्छे हिँडिरहेको ठाउँहरू हुन्छ नि, त्यस्तो ठाउँमा गएर बस, भिडियो बनाऊ, तिमीलाई अलिक कन्फिडेन्ट आउँछ। अनि त्यो डोपामिन हिट हुन्छ, ओ I can, म पनि गर्न सक्दो रहेछु त है टाइपको मोटिभेसन पनि आउँछ होइन। त्यसपछि अलि धेरै क्राउडेड ठाउँमा जाऊ, 10-15 जना भएको ठाउँमा अलि होइन, हिँडडुल भइरहेको रोडहरूमा, स्पेसली त मैले रोडमा बनाउन सिकेको। मेरो फर्स्ट भिडियोजहरू चाहिँ रोडमा बनाइदिन्थेँ क्या म यत्तिकै, जे नि बोल्थेँ कुनै पनि टपिकमा बोल्दा ठ्याक्क मान्छे आइदिँदाखेरि टपिक नै चेन्ज गरिदिँदैन क्या, आफै बिर्सिन्थेँ म टपिक, तर म बोल्थेँ भिडियोमा चाहिँ जे पाएँ भने बोलेर बस्थेँ। त्यो कसैसँग कल गरेर यस्तो गरेर बोलिदिने, कहिले काहीँ कहिले के गरिदिने, यही यही ट्राईले गर्दा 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 you will start speaking in front of camera, in front of peoples, यो प्र्याक्टिसले गर्दाखेरि चाहिँ। एन्ड मैले यसरी नलेज यो ज्ञान पेल्नुको रिजन यो म खतरा त्यो गुरुजी भएर एन्ड टिचर्स एन्ड मेन्टर भएर होइन, it's my experience जसले चाहिँ मलाई सिकायो। I am speaking in front of camera, I think I am speaking quite goodly पहिलाको टाइमको भन्दा। एन्ड त्यो हातको मुभमेन्ट्सहरू फर्स्ट फर्स्टमा बोल्दाखेरि चाहिँ त्यो हातहरू चलाउन गाह्रो पर्छ मान्छेहरूलाई। यो चिजहरू बनाउँदै अब्जर्भ गर्दै अब्जर्भ गर्दै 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 सिक्न मिल्छ। So guys, this is the video होइन, and this is the vlog first भनौँ, एन्ड मेरो mistakes and experience plus knowledge everything मिसेको एउटा भिडियो छ। एन्ड म सोचिरहेको थिएँ यो भिडियोलाई म यस्तै पब्लिकमै बनाउँछु सोचिरहेको थिएँ, किनकि पब्लिक टाइपको भिडियो छ नि त। तर म अघि गएको थिएँ पनि, I live in this यो गुहेश्वरीको छेउतिर, त्यसपछि म गुहेश्वरीकोतिर गएको थिएँ। त्यस अलि राति भइसकेको थियो, 8 बजिसकेको थियो। अनि मैले सोचेँ यति एउटा अँधेरोमा बनाउनुभन्दा घरमै गएर बनाउँछु। Then I'm recording this video right now. So this is the video guys, I hope you like it. If you love this video होइन, please comment I love this, किनकि मेरो पनि मोटिभेसन हल्का भए पनि बढ्छ अनि अर्को भिडियो बनाउनुको लागि I will be motivated. And thanks for watching guys.